12 केजीको चाहिँ टु मच हो।
ल एलजीको यो यस्तो तपाईँको हामी वासिङ मेसिन हेर्न आएको छौँ बुढाबुढी चाहिँ। र यी मध्ये तपाईँको टन्नै वासिङ मेसिन रहेछ एलजी, तपाईँको स्यामसङ, वर्लपुलको होइन। अब हामी यहाँ यसो हेर्छौँ। ओके, तपाईँको यो स्यामसङको जेन्टल केयर इकोबेबल टेक्नोलोजी एआईको अब 1 लाख रहेछ।
नर्मल कपडा धुँदाखेरि पनि अटो डिटेक्ट गर्ने फङ्सन पनि हुन्छ होइन। त्यसै गरी अब यो मेनली युज हुने भने चाहिँ अब डाउन ज्याकेटहरू धुँदाखेरि चाहिँ होइन, यो सिन्थेटिकहरूमा युज गर्दैन भयो, कटनहरू
सिन्थेटिकमा हो।
मिसा हुन्छ नि त डाउनमा चाहिँ। के हामीले लग्यो भने फिटिङहरू तपाईँहरूले गरिदिनुहुन्छ कि
कम्पनीको मान्छे आउने हामीले चाहिँ टिपाइदिने हो।
ए स्यामसङकै आउँछ।
स्यामसङ नेपालदेखि नै आउने भयो।
यो फ्रिजहरू त तपाईँहरूले?
यसको यो कति भयो? 25% अफ सहित गरेर
यो 76,400 कति छ चान्चुन।
76,000। दामी। ल एआई इकोबल यो तपाईँको ऊ होइन, अनि डाइरेक्ट मोटर होइन त यो
यो डाइरेक्ट मोटर चाहिँ होइन सर, यो बिएलडिसी हो, इन्भर्टर टेक्नोलोजी चाहिँ हो यसमा चाहिँ।
इन्भर्टर होला।
यो इको बबल भनेको चाहिँ कस्तो भनेपछि यो चाहिँ तपाईँको अरू कम्पनीको वासिङ मसिनहरूमा चाहिँ यहाँबाट सरफ हाल्दा चाहिँ डाइरेक्ट ड्रममा जान्छ होइन। यसको चाहिँ मोटरमा जाने भयो अनि मिलियन्स अफ बबलहरू चाहिँ फर्म हुन्छ क्या, जसले गर्दा चाहिँ अब कपडाहरू पनि बिग्रिने भएन, फेब्रिक केयर पनि भयो तपाईँको होइन, त्यस्तो भयो।
ल यो ठिक छ मलाई यो।
अब यस्तो यो इको बबलवाला चाहिँ हामीसँग एउटा स्यामसङमा आउँछ, एउटा चाहिँ प्यानासोनिकमा आउँछ, अरूमा चाहिँ छैन।
तर यसो छ नि त। ए छैन यो ऊ होइन, त्यसो भए यो के अरे तपाईँको इन्भर्टर डाइरेक्ट मोटर होइन।
यो इन्भर्टर टेक्नोलोजी नै हो। तपाईँ डाइरेक्ट मोटर भनेको चाहिँ कस्तो भनेपछि जुन चाहिँ हाम्रो एलजीमा हुन्छ डाइरेक्ट मोटर, यो चाहिँ बिएलडिसीवाला हो। डाइरेक्ट मोटर चाहिँ तपाईँको ठ्याक्क यसको मुनिपट्टि बस्या हुन्छ होइन। यो अब पुरानै टेक्नोलोजी भयो, पहिले चाहिँ स्यामसङमा पनि थियो त्यो चाहिँ। अब डिडी मोटर लग्यो भने चाहिँ अलिक कम तपाईँको भाइब्रेसन हुन्छ भन्ने कन्सेप्टले ल्याएको हो त्यो चाहिँ। तर 1400 आरपिएममा घुम्दाखेरि चाहिँ त्यसले पनि भाइब्रेट गर्ने हो।
ए
हुन चाहिँ अब बिएलडिसी चाहिँ फ्री हो हजुर, लिक्विड चाहिँ।
यो किन्दा यो पनि फ्री हो कि के हो? यो
मैले इन्भर्टर मोटर यसो त स्टडी गरेको थिएँ। इन्भर्टर मोटर भनेको चाहिँ डाइरेक्ट मोटरकै एउटा भनौँ न ऊ सिस्टम हो भनेर।
त्यो यस्तो हुन्छ, इन्भर्टर मोटर भन्दा पनि इन्भर्टर चाहिँ टेक्नोलोजी हुने हो क्या त्यो चाहिँ।
त्यही नि। ए
योहरू पनि यो छ नि डिजिटल इन्भर्टर मोटर लेखाएको छ नि त यो हो।
हो
यो चाहिँ तपाईँको इन्भर्टरमा चल्ने नभएर चाहिँ यो चाहिँ टेक्नोलोजीको नाम हो क्या यो चाहिँ हो।
टेक्नोलोजी हो। तर यो चाहिँ तपाईँको डाइरेक्ट ड्राइभ होइन।
डाइरेक्ट ड्राइभ चाहिँ होइन यो चाहिँ।
होइन। ए
डाइरेक्ट ड्राइभ नभएको फाइदा के भनेपछि मेन्टेनेन्सको लागि चाहिँ तपाईँलाई सजिलो हुन्छ क्या बिएलडिसीहरू।
सजिलो हाल्छ।
ऊ डाइरेक्ट ड्राइभमै चाहिन्छ भने एलजीमा छ होइन, डाइरेक्ट ड्राइभमा हामीसँग एलजी र स्काउटमा चाहिँ छ होइन। यो डाइरेक्ट ड्राइभको काम चाहिँ के हो भनेपछि यो तपाईँको ठ्याक्क यो जुन हाम्रो ड्रम हुन्छ नि त, यो ड्रमको चाहिँ मुनिपट्टि बस्छ होइन, भाइब्रेसन कम हुन्छ भनेर। तर 1400 आरपिएममा घुम्दा चाहिँ भाइब्रेसन नै हुँदैन भनेर बेच्न मिल्दैन, यो चाहिँ भाइब्रेसन चाहिँ हुने हो। अब त्योहरू चाहिँ पहिलेदेखि चलेकोले अब
चलेको
यसमा कति पर्सेन्ट ड्राई हुन्छ कपडाहरू यसमा?
बनाउनको लागि पनि सजिलो भयो। यिनीहरूको म्याक्सिमम् 80 to 85%सम्म हुन्छ।
ल वायरपुल।
यसको लागि सुरुमा कि यो अब फिटिङ गर्नु पछिबाट पानी जाने पाइपहरू त
पाइपहरू सबै तपाईँको यसमा आउँछ होइन। अब तिन फिट त्यस्तै यत्रो पाइप आउँछ होइन, पछाडिको त फरक परेन।
जोड्नलाई चाहिँ
हजुरको अब डिस्टेन्समा छ ट्यापदेखि भनेपछि एक्स्ट्रा पाइप लाग्यो भनेपछि त्यो चाहिँ हजुरले किन्नुपर्ने हुन्छ, या टेक्निसियनले ल्याइदिन्छ, त्यसको चार्ज चाहिँ लिन्छ, नत्र यतिले भ्यायो भने त्यसको केही पनि परेन।
नभए यो लग्यो भने पनि यस्तो फिटिङहरू गरिदिने, अब हाम्रो जुन हुन्छ नि यो पाइपहरू उहाँहरूले गरिदिनु पनि हुन्छ त।
हजुर ल्याइदिनुहुन्छ, चार्ज लिने। अब यतिले भ्यायो भने त केही पनि परेन।
भनेपछि यो टेक्नोलोजी राम्रो कि यो टेक्नोलोजी राम्रो?
तपाईँको प्राइसहरू हेर्दाखेरि, प्रोग्रामहरू वास प्रोग्रामहरू हेर्दाखेरि चाहिँ यसको बेटर भयो हजुर।
यसको छ।
प्राइसहरू हेर्दाखेरि चाहिँ
भनेपछि तपाईँको मोटरको भनौँ न ड्युरेबिलिटी चाहिँ यसको कि यसको राम्रो?
20 इयर वारेन्टी हुन्छ यसको चाहिँ। यसको 20 इयर्सको छ सर तपाईँको वारेन्टी चाहिँ हजुर।
ए त्यही त नि है।
स्यामसङै हुन्छ ल, अस्ति फ्रिज पनि स्यामसङै लिएको, स्यामसङै ठिक हुन्छ।
त्यसको 10 इयरको भयो होइन।
अनि यो वायरपुलहरूको चाहिँ कस्तो छ? राम्रै छ कि?
वर्लपुलहरू पनि राम्रो छ तपाईँको, स्टार रेटिङ दिएको हुन्छ। तर वाइफाईमा चाहिँ हामीसँग छैन, वाइफाईमा हामीसँग स्यामसङ र एलजीमा मात्र हो, एवाला छ, यिनीहरूमा चाहिँ छैन।
ए एआई एआई छैन यिनीहरूको। एआई भनेको चाहिँ त्यो मोबाइलबाट चल्ने के केबाट चल्ने हो?
त्यो चाहिँ वाइफाईले गर्ने हो। एआई भनेको चाहिँ के हो भनेपछि आर्टिफिसियल इन्टेलिजेन्स जस्तै काम गर्ने भयो भने तपाईँको लुगा हाल्नु भएको छ होइन, पानी कति चाहिन्छ लुगालाई त्यो कुराहरू चाहिँ डिटेक्ट गर्ने भयो।
वाइफाई। ए ओके ओके ल।
अब।
जस्तै स्मार्ट थिङ्स भन्ने एप्लिकेसन हुन्छ स्यामसङको चाहिँ होइन, त्यो एप्लिकेसन तपाईँले डाउनलोड गरेर यो प्रोग्रामहरू चाहिँ देखाउने, जस्तै मसिनहरू आउँछ भनेपछि तपाईँ बाहिर हुनुहुन्छ भने टाइमर राखेर स्टार्ट गर्नु मिल्यो, त्यो फाइदा हो।
ए ल गाइस, तपाईँको नयाँ नयाँ वासिङ मेसिन आएको छ है हाम्रो चाहिँ, हेर्नुहोस् टक्क लगाएर। ओके, खै यो समात्नु के हो त?
पाइप पुगेन भने
धारा हुनु पऱ्यो नि त नि। ल यो खोल्दा हुन्छ होइन?
उनीहरूले जोड्छ होला,
ल यो सो तपाईँको
उनीहरूले जोड्नु पऱ्यो नि सबै, उनीहरूले जोड्छ।
यो लु लु
ल लिनुहोस् त दाइ, लिनुहोस्। के भन्नुभयो?
यो कसो खोल्ने? यो
के भन्नुभयो साउजीले? अब म त हिँड्नु पऱ्यो।
उनीहरूले आएर गर्छ नि त तपाईँले।
ए हतार नगर्नु न, यो
वासिङ मेसिन
खुट्टा लिएर आउनुहोस्, खुट्टा खुट्टा छोड्नु
यो के हो? स्मार्ट थिङ। मेरो मोबाइल भनेको
म एउटा मोबाइल त्यहीँ छ।
त्यो त मैले ऊ हो मेरो।
ल
अब के म जाँदा हुन्छ त अब?
तपाईँ
फेरि उहाँ
बस्ने टाइम छ भने बस्नुहोस् होइन।
होइन, पैसा चाहिँ के गर्ने हो? के भन्नुभयो साउजीले? म त पैसाले गरेर पो बसिरहेको त।
पैसा त यहाँ गरेर मात्रै हुने पनि।
कसरी खोल्ने
तपाईँलाई त के सजिलो छ नि, अनि भनिदिँदा भइगयो नि त। साउजीको काम हो।
होइन, म त भन्ने काम हो, तर फेरि धेरै व्यस्त भयो क्या साउको मोबाइल।
यो त अहिले च्यात्नु मिलेन होला।
नगर्नु न अहिले, ऊ आओस् न हो।
च्यात्ने नै हो यो, खालि व्यस्त मात्र हुन्छ साउजीको।
हामीले हेरेको यही होइन त?
यो सफा गर्नुपर्छ अब आइज।
मोबाइल ल्याउ त,
यसै त यसै खडा राख्ने, यसै राख्ने।
यो मोबाइल ल्याउनु।
यसको उहरू अब उसको ऊ छ नि, कुर्सी हुनु पऱ्यो नि, कुर्सी अरे के अरे।
ढुक्क हुनुहोस्, तपाईँको त्यो पैसाको मात्र चिन्ता नलिनुहोस् कि।
होइन, मलाई त्यस्तो भन्दा पनि लिएर भनेको कुरो हो, त्यही भएर सोधेर जानु पायो भने सजिलो नि त।
रात त्यसको कुलमा लिएर ब्याङ्कमा हालिदिने हो क्या।
ल भाइ खोइ त नि यसको उयो कभर र तल छ।
होइन, मैले चाहिँ फोन गरेर यहाँ तल छ, फोन गरेर जानु पाए सजिलो नि त, फेरि गाली केलाई खाइरहनु फगट्टै।
अँ कभर
एकछिन बस्नु एकछिन। अब
कोटेश्वरमा छ अरे।
दाइ, अब खोइ फिटिङ गर्ने मान्छे आएपछि पठाइदिउँला अरे पैसो, त्यही भन्नुभयो।
हाम्रो त केटो पनि हिँडेको अघि नै दिउँसै।
अब म के गरौँ, फर्क्यौँ त?
यसको कभर
त्यही त।
खै अन्त चाबी कोठाको
यो पुरै हटाउनु पर्छ होला भरे के हो के हो।
एकचोटि एकछिन तल आउनु त एकजना, त्यो लिएर आउनु न, म कतिचोटि हिँडिरहनु भने त्यो हिँड्दै होइन।
के
लिएर आउनु न, त्यो तपाईँको ल्याउने काम हो नि।
ल्याउनु पऱ्यो?
त्यो
यो कभर र यो
तपाईँलाई पैसा तिरेपछि त
ऱ्याङ्कोट के ऱ्याङ्कोट
लिनु अर्को
हामीले सर्भिस चार्ज सबै दिइसकेको छ, सबै हो नि त। तपाईँहरू कस्तो खालको हो?
यहाँ हेर्दैछौँ।
कोठाको चाबी के
ओके साथीहरू, हाम्रो वासिङ मेसिन आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, हामीले नयाँ लिएर आएको छौँ। अब यसमा तपाईँको यो पाइपहरूदेखि लिएर यो तपाईँको यसको तपाईँको कभर, यसको तपाईँको खुट्टाहरू छ, तर यसमा बिल पनि छ, तर यसमा तपाईँको के अरे वारेन्टी कार्ड चाहिँ भेटिएको छैन होइन। के रहेछ यो चाहिँ बुझ्नै पर्नेछ। र हाम्रो यहाँ
यो चप्पल लाउनु हुन्छ सर?
हुन्छ हुन्छ, टक्क लगाएर गराउँदा ल। यो के गर्नुपर्छ यसलाई?
हजुर,
ब्लग बनाइरहेको छु कि म।
यहाँ पछि चाहिँ अनि के घर बनाउनुहुन्छ?
हजुर, अनि यहाँ तपाईँको ऊ हाल्यो के अरे तपाईँको त्यो हुन्छ नि के अरे ट्रस भन्दा पनि त्यो माथि
घर बनाउनुहुन्छ? ए हुन्छ, ट्रस हाल्नुहुन्छ?
टफन ग्लास लाउने भनेको
टफन ग्लास हाल्ने।
हुन्छ हुन्छ।
ल यहाँ हाम्रो अब नयाँ वासिङ मेसिनको तपाईँको सेटिङ हुन लाग्यो यो।
कति माथि छ ट्याङ्की चाहिँ? पानी त आउँछ रिस उठ्छ तपाईँलाई।
तपाईँको कम्पनीबाट आउनुभएको हो?
होइन, म त पसलबाटै ट्रस कम्पनीको तपाईँलाई 3-4 दिनपछि आउँछ नि, 3-4 दिनपछि आउँछ होइन।
कसबाट आउनुभएको? अनि हाम्रो यो हजुर, अनि हाम्रो यो के अरे ऊ चाहिँ यो के पो भन्छ यार, वारेन्टी कार्ड चाहिँ कहाँ छ
के थियो वारेन्टी कार्ड यहाँ छैन
हेर्नु त।
तपाईँ? यो भ्याट बिल हो कि वारेन्टी कार्ड? त्यो नहराइकन राख्नु है 20 वर्षसम्म। यही हो, यही हो।
ए त्यही हो, त्यो अर्को त्यो हुँदैन त्यो ट्याक्कै स्यामसङ त्यही तपाईँको त्यो
ए होइन, यो त्यो वारेन्टी कार्ड भन्नु नि मतलब होइन, तर यो चाहिँ नहराइकन राख्नु, यही हो वारेन्टी कार्ड। अहिले भ्याट बिल चाहिन्छ कि?
त्यसको त्यसले फोहोर चाहिँ उता राख्नु
हजुर, त्यही फाल्दा नि।
ट्याक्कै यो यसरी यहाँ राख्ने हो कि, अनि पछि यहाँ हाल्ने हो होइन। यो सबै तपाईँले यसो भनिदिनु पऱ्यो, सिकाइदिनु पऱ्यो कसरी चलाउने।
तपाईँले नै पानी लगाइदिन्छ होला नि सबै, होइन?
अहिले त लुगै धोएर जानु पऱ्यो नि, लुगै धोएर जानु पऱ्यो, चल्छ चल्दैन हेर्नु पऱ्यो।
टेस्ट त गर्नुपर्छ नि त, सबै त्यही हो क्या।
लाइन चाहिँ अहिले कताबाट ल्याउनुहुन्छ?
लाइन चाहिँ मल्टिप्लगबाट हजुर,
मल्टिब्लक चाहिँ लामै छ त? मल्टिब्लक तपाईँलाई राम्रो खाले मल्टिब्लक चाहिन्छ, त्यो तार बनाएको खाले हुन्छ नि, जसमा त्यस्तो त्यो फेरि जल्छ, यो अलिक पावरफुल हुन्छ कि।
मल्टिप्लग जलाउनु ल।
त्यो चाहिँ खोल्नुपर्छ तपाईँलाई है।
यो चाहिँ
यो तपाईँलाई जस्तो छ नि उहाँबाट ल्याउँदा नबिग्रियोस् नहल्योस् भनेर नट लगाएको हुन्छ।
ए
अब यो खोलेको चल्ने बनाएको कि हजुरलाई चाहिँ यो खोल्नुपर्छ, यो नट छ नि एआईवाला सिस्टमवाला हो।
यो त तपाईँको एआई सिस्टमवाला होइन, त्यही त नि, युट्युबलाई सिकाएर जाने। हामी त अब अलिअलि स्टडी गऱ्यो भने त
यो राख्नु हो। कस्तो हावा आएको माथि त है तपाईँहरूको त।
हजुर चल्ने।
कसरी राख्नु सर? यता कुना खतरा छ
यसरी राख्दा कसो हुन्छ
हुन्छ, यताबाट यस्तो फर्काउनु हुन्छ,
तर पनि अहिलेको लागि अब एक महिनापछि यो माथि
हुन्छ, अलिकति पानी पर्ने सिजन छ होइन,
कभर छँदैछ, यो छँदैछ होइन।
भएपछि अलिकति भइहाल्छ।
यो चाहिँ तपाईँको धेरै नहल्लियोस् भनेर ल्याएको रहेछ र।
यो चाहिँ हलिनु भएन, यो चाहिँ तपाईँलाई न भित्रको सामान टमहरू हुन्छ नि नहलियोस् केही नहोस् भनेर ब्लक राखेको छ।
ए प्रपर सेफ्टीको साथ आउँदो रहेछ है।
सेफ्टी हुन्छ नि, नत्र हजुरलाई कहाँ कहाँ कहाँबाट आउनुपर्छ त्यही भएर त्यहाँबाट झिकेर त्यहाँ तान्ने हुन्छ।
यो चाहिँ के गर्ने राख्ने?
त्यो राख्नु पछि यहाँबाट कतै सर्नु आउँछ, पछि सिफ्टिङ भयो भने
ए सर्दाखेरि चाहिँ त्यो
त्यो चाहिँ अब सानो यो
बाउलाई जाडो भयो भन्नु रहेछ,
ए
उहाँ ताप्नु भन्दै थियो, फेरि यता एकछिनै
यसमा त तपाईँलाई यो ब्लकमा नछिर्ला, खै हेर्नु त, यो दिनु त छिर्दैन नि यो तपाईँलाई कहाँ दियो, यो यत्रो ठुलो छ यो मल्टिब्लक जत्रै छ टाउको यसको।
मेरो हुँदैन हुँदैन, छिर्दैन।
अनि
यस्तो तपाईँलाई तार बनाएको हुन्छ नि, त्यस्तो चाहिँ हुन्छ कि मल्टिप्लगमा एउटा तार बनाएको खाले हुन्छ नि।
अर्को निकालेको टाउको
अँ हो त्यस्तो होइन, यस्तै मल्टिप्लगमा कालो खाले मल्टिप्लग हुन्छ नि, हो त्यस्तोले चाहिँ चल्छ कि। यहाँ यो जल्ला हुन त यो पनि 250 को रहेछ, 2500 होइन, यहीँ छिर्दैन,
लगाउनु एकछिन
अड्दैन अड्दैन रहेछ।
अट्दैन के
अर्को ठुलो छैन?
छिर्दैन। कहाँ त यता तपाईँलाई
हेरौँ त।
टाउको चाहिँ, टाउको यहाँ राखेर गर्नु मिल्छ। टाउको चाहिँ चाहियो कि
टाउको चाहिँ तपाईँलाई ठुलो खाले चाहिने भयो कि।
इलेक्ट्रोनिक्सको सामान त टाउको होला नि त, मन पराउँछ नि त। नजिकै छ।
मल्टिप्लग
टाउको भए पनि होइन।
मल्टिप्लगै ल्याउनु भयो भने पनि हुन्छ नभए अहिलेलाई तल तलको यो फर्म चाहिँ, यो फर्म चाहिँ तानिदिनुहोस् त, डोरी सोरी नै तान्नु ल हजुर।
अब
डोरी पनि यो डोरी सोरी हजुर।
छ हामीसँग छैन? ए त्यो छिटो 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 त्यो झलाई त्यो मेरो ब्लग हुँदैछ
के हो
ए भ्लग बनाउँदै हुनुहुँदो रहेछ।
यहाँ फेरि। अनि त्यो लिएर आउनु पर्ला जस्तो छ। लिएर आउनु यहाँ बाबासँग छैन भने
यस्तै ल्यापटपको त उयोको त थियो,
हेर्नु छ भने छ, ल्यापटपको तपाईँलाई हुँदैन नि, ल्यापटपको यस्तै त हुन्छ।
त्यो मल्टी उयोमा चाहिँ हुने रहेछ कि, मेन स्विच बोर्डमा चाहिँ हुने रहेछ, यत्रो यत्रो छ।
होइन, एउटा तपाईँलाई कालो खाले मल्टिप्लग हुन्छ कि वायरलेसबाट तार बनाएको हुन्छ नि, त्यसमा चाहिँ ठ्याक्कै छिर्छ कि।
यो हाम्रो घर मेरो कोठाको पनि छैन।
होइन,
अँ त्यो मल्टिप्लगलाई चाहिँ बरु यस्तोले जोडेको छ कि त्यो हेर्नु त।
त्यसो लिएर आउनु पर्ला नि त।
त्यो कस्तो यसरी फर्काउनु भन्नु नि, यस्तो चाहिँ होइन,
अँ यस्तो
होइन सिधै भयो हुन्छ, सिधै यसो यसो यतिकै यतिकै यतिकै।
होइन, यस्तै यस्तै
यत्तिकै चाहिँ,
हजुर
होइन
यतिको त फेरि यो पाइप पुग्दैन नि त आउने पानी।
हो, त्यो यस्तै गरेर हुन्छ नि त।
अनि यो अर्को पाइप किन्नु पऱ्यो लामो खाले,
अहिले जे छ त्यसमा गरौँ न।
लामो खाले किन्नुपर्छ। अनि त्यसको पैसा पर्छ तपाईँलाई फेरि लामोको
तपाईँसँग छ यहाँ अहिले?
छ र त पैसा पर्छ कि त्यसको चाहिँ।
त्यो त कति पर्छ भन्नु त?
खै यतिको त पुग्ने रहेछ, पुग्न चाहिँ यी नजिकै राख्ने भने त पर राख्दा चाहिँ पुग्दैन कि, यत्तिकै राख्दा हुन्छ,
पर राख्नु यहाँ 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 यसलाई यहाँ यहाँ छोएर राख्नु पऱ्यो कि यसलाई यहाँ
उहाँ राख्दा चाहिँ त पुग्दैन, यी नजिकै भन्यो भने त पुग्छ हजुर।
पुग्दैन।
किन पैसा पर्छ।
यहाँ त हुँदैन, यो त लुगा धुँदाखेरि यो सबै भिजाइदिन्छ कि यो त।
हो त्यही त, फेरि बगेको पानी पनि यता आउने रहेछ।
यो कति पर्छ पाइप? अँ कति?
त्यो ऊ मल्टिप्लग
3 मिटरको हुन्छ तपाईँलाई 1000 रुपियाँ पर्छ, लामो हुन्छ नि त।
अनि 3 मिटरकै किन्नुपर्छ त्योभन्दा म थोरैको लिनु मिल्दैन।
3 मिटर अनि तपाईँलाई कति चाहिँ हुन्छ, धेरै लामो हुन्न नि त, त्यस्तो धेरै लामो हुन्न नि।
न पाइप लगाइदिनु।
उता राख्ने हुन्छ कि नजिक
मल्टिप्लग लिएर आउनुपर्छ।
अँ पाइप लामो है।
मल्टिप्लग चाहिँ ल्याउनु ल हजुर।
अब यहाँनिर राख्यो भने बाजे लुगा धुनु खुट्टा धुनु आउनुहुन्छ यहाँ, सबै यो भिजाएर त
छिटा छिटा चाहिँ आउनु।
होइन, पाइप कसरी
मोकिन्छ। 1000 रुपियाँ नि
3 मिटरको लामो हुन्छ हो, यस्तै सेम पानी फाल्ने चाहिँ, यो चाहिँ पानी आउने चाहिँ होइन।
यो यस्तो यस्तै पाइप हुन्छ, यस्तै पाइप हुन्छ। 3 मिटर 1000 बेसी भयो, धेरै महँगो भयो नि।
तपाईँलाई पैसा त मिलाएरै भन्छ, त्यस्तो कहाँ पैसाको त फरक
ए नभन्नु
मिलाएर चाहिँ कतिसम्म?
होइन, होइन मिलाएरै भन्दै तपाईँलाई त्यो होइन होइन, कहाँ हान्छ त्यस्तो चान्समा डान्स तपाईँलाई होइन नि।
चान्समा तपाईँले डान्स हाल्नु होला।
मैले त भनेको यसलाई चाहिँ यहाँ राख्नु पायो भने चाहिँ सजिलो के।
खै म मल्टिप्लग लिएर आउँछु ल है।
पछि तपाईँलाई उयो बनाउनु भने कुनापट्टि हुन्छ,
मल्टिप्लग यो बाट खिचेर जानुपर्छ कि यसमा अरू पाउँछ कि?
पर्दैन त्यो वायरलेसवाला भन्नु कि भइहाल्छ, के
अँ कस्तो भयो?
यस्तो यस्तो हुन्छ कि यसको टाउको जस्तै यो मोटो छ नि,
गर्नै पर्दैन।
अँ
यसमा लाउने हुन्छ एउटा खपडा नि, मुनिको चाहिँ अलिक सानो हुन्छ कि।
त्यो त यस्तो हुन्छ कि तपाईँलाई त्यो खप्पै लाउने भन्नुभयो नि,
ए अँ
अँ
त्यो पनि पछाडिपट्टि पनि ठुले खाले हुन्छ कि, सानो खाले चल्दैन हो त्यो के।
त्यो मल्टिप्लग हाम्रो जोइन भएको हेर्नु त यत्रो त छ नि, योभन्दा ठुलो छ नि यो स्विच बोर्डमा।
खोइ हेर्नु त ल, हो त्यस्तो हो नि त राम्रो। भनेपछि त यतै राखिदिने त यहीँ, त्यही त खुट्टा धुने भनेको।
यहीँ राखिदिनु यता हुँदैन कि बुढाबुढी भएको घरमा यो अलिअलि गरेर हेर्न अब यहाँ जान्दैन पुग्नु पनि याद हाम्रो यहाँ घरमा एकजना भरे यहाँनिर पानी परेर अनि त्यो यत्रो महँगो त्यो के काम त नि,
हो त्यही त समस्या होला त्यो हो। होइन तपाईँलाई यो छ नि यहाँ राख्नु भने सेफ्टी पनि भयो कि, किनभने यस्तो पानी यता ओह्रालो सबै पानी यता आउने रहेछ, त्यही भएर
सेफ्टी भयो क्या, ठोकिँदैन त। यतै आउँछ हो, यतै आउँछ।
खै यो फोटो खिचेर ल जान्छ म।
फोटो खिच्नै पर्दैन।
देख्नुभयो हाम्रो
मल्टिप्लग भन्नु वायरलेसवाला उयो केही गर्नै पर्दैन, खिचेर त लानु लानु चाहिँ कि फरक चाहिँ पर्दैन।
ए खिचेर जानु अर्को वासिङ मेसिन यसको लागि मल्टिप्लग ल्याउनु
म यहाँ सबै जोडिदिन्छु,
कुन चाहिँ हो यो साइज लेखेको छ?
मोटो यस्तो यसरी खिच्नु नि, यसरी यसरी चाहिँ।
यहाँ साइज पनि हुन्छ नि त।
यो चाहिँ नसार्नु है, कति पर राख्नु भन्नु पऱ्यो म राखिदिन्छु, पछि तपाईँहरूले सार्नु भयो भने यो लेभल नमिल्ने ड्याङ ड्याङ सुनिने हुन्छ है। यतिको ग्याप राख्दा हुन्छ।
यसलाई के गर्नु, यता राखौँ है, यसलाई अलिक यतै राखौँ है, उता त अब बाजेहरूले बिगारिदिन्छ होला। के गर्नु,
हुन्छ ल गाइज, मैले यो तार लिएर आएको छु वासिङ मेसिनको लागि।
तपाईँ हामीले त सक्दै सक्दैन यहाँ,
कालो टेप पनि ल्याउनु भनेको थिएँ नि मैले,
ल
सक्दै सक्दैन तपाईँ हामीले, भारी हुन्छ नि,
हो ल
कालो टेप ल्याउनु।
यो त 72 केजी।
कुन लुगा धुने? तपाईँकै लुगा ल्याउँछु, पेन्टहरू ल्याउनु तपाईँकै धुने।
ल यहाँ पाइप पनि जोडिसकेको रहेछ होइन।
सबै भइसक्यो, लुगा मात्रै हालेर चलाउनु बाँकी।
ल साथी, पाइप पनि जोडिसकेको छ।
अब सरफ चाहिँ नर्मल
यही पाइप हो हामीले लगाउनु परेको।
यो लामो पाइप अनै छ, हाल्नु ल।
खोल्नु मिल्ने रहेछ।
खोल्न मिल्छ त, रेगुलेटर जस्तै हो कि।
के लुगा कुन
तपाईँले ल्याउनु न धुने लुगाहरू।
यो धुनु बित्तिकै यो गर्नु पर्छ, लडिन्छ है त्यो तारमा।
कुना कुना लानु न बरु, यता कुना कुना गर्नु न बरु, अल्झिनु होला कि, कुना कुना गर्नु न।
अब यो चलाएको बेला बाजेहरूले त नआउनु दिनु अब। एउटा
यति मात्रै हाल्ने
अहिले टेस्ट गर्ने हो नि त, टेस्टको लागि किन चाहियो धेरै?
मात्रै अलिक हाल्नु न। ए त गर्नु ल्याउनु न, अब दुईचोटि को चलाइरहेको छ त धोइहाल्छ त नि यसले पनि।
छ भने हाल्नु, छैन भने हुन्छ।
अब
हेर्नु ल, यो अन अफ गर्ने छ नि, यो अन अफ गर्ने भइहाल्यो कि, यो चाहिँ अन अफ गर्ने यो भइहाल्यो, हाल्नु हाल्नु।
यो चाहिँ सिक्नुपर्ने छ, यो चाहिँ अलिक नर्मल छ।
यो चाहिँ छ नि, यो अन अफ गर्ने भइहाल्यो। मेन छ नि उयो लाइट, यो जता घुमाउँदा नि हुन्छ है, बिग्रिँदैन, समस्या हुन्न है।
हजुर यो चाहिँ
यो चाहिँ यो लाइट चाहिँ हेर्नु कतातिर गएको छ भनेर।
अहिले केमा हाल्ने त?
जस्तै अब क्विक छ भने थोरै कपडा छ भने 1-2 घन्टा लगाएको कपडा, हल्का पसिनाको कपडाहरू धुनु पऱ्यो भने चाहिँ 15 मिनट हो। 15 मिनटमा धुने, सुक्ने, निचार्ने सबै यसैमा हो कि है। यो चाहिँ फेरि कम मात्रामा निचारिन्छ, थोरै छ भने चाहिँ, धेरै छ भने चाहिँ नहाल्नु, कपडा सफा हुन्न। सुपर स्पिड त्योभन्दा नि अलिकति धेरै फोहोर छ भने है। यो चाहिँ 39 मिनटमा भयो।
धेरै फोर्स।
यो फेरि टेम्परेचर छ नि, तातो पानी भयो। जस्तै हजुरलाई अब चिसो गर्नु पऱ्यो भने यी डट भनेको चिसो पानी हो, 20, 30, 40 कति राख्नुहुन्छ। 40 डिग्री भनेको मन तातो हुन्छ नि, त्यतिको तातो पानी भयो।
हजुर
अब चिसो गर्नुहुन्छ भने पनि यो घटाउने बढाउने यही हो है, केही फरक पर्दैन।
त्यो फरक पर्दैन होला त।
अर्को स्पिन छ नि, स्पिन चाहिँ धेरै नराख्नु, धेरै सुक्नेमा राख्नु भने के हुन्छ भने तन्किने बिग्रिने हुन्छ, लुगाहरू कलर जाने छ भने कलर जान सक्छ।
कपडा तन्किन्छ।
यो चाहिँ छ नि नर्मली राख्नु ल, 800 1000, गर्मी महिनामा त 800 जति राख्नु पऱ्यो, अहिले जाडो महिना त 1000 जति राख्नु पऱ्यो। के हुन्छ भने तपाईँलाई धेरै सुक्नेमा बिजुली पनि धेरै खायो, तपाईँको लुगा पनि चाँडै मकाउँछ कि। अब जस्तै यो डाउन ज्याकेटहरू धुन त स्पिन 400मा राख्नु पऱ्यो, डल्लो पर्ने, पोका पर्ने, फुट्ने हो त्यस्तो हुन्छ। धेरमा सुक्ने राख्नुभयो भने चाहिँ हो त्यो स्पिन चाहिँ 1000 जतिभन्दा माथि नराख्नु।
हजुर
अब यो भनेको यो बेस जस्तो देखायो नि, यो चाहिँ टाइमिङ थप्नु पऱ्यो भने अलिकति टाइम बढाउनु पऱ्यो भने। यो भनेको रिन्स प्लस हो, पानी धेरै खान्छ यसले, डबल पानी खायो है। रिन्स प्लस भनेको धेरै पखाल्छ यसमा थिच्नुभयो भने। अब यो भनेको बबल भनेको यो सरफ एड गर्नु भने पछि छ नि,
ए यो इको बबल भनेको त्यही हो?
इको बबल भनेको सरफ थप्नुभयो भने यताउति गर्नु पऱ्यो भने भइहाल्यो।
ए
अर्को भनेको इजी आइरन भनेको रिङ्कल केयरको लागि हो, खासमा चाहिँ कपडा सफ्ट हुन्छ तर बिजुली चाहिँ धेरै खान्छ है। यो खासै यिनीहरू भनेको छ नि, मेन भनेको चिसो तातो हेर्नु, स्पिड हेर्नु, यताको खासै चलाइरहनु पर्दैन ल। अर्को मोबाइलबाट चलाउनु भने यो छ नि, यो यसमा थिचिराख्नु, स्मार्ट थिङ भन्ने क्युआर गर्नु, यो डाउनलोड गरेर तपाईँले चलाउनु नि भयो है।
हजुर हजुर
फेरि यहाँबाट चलाउनु भयो भने यता चाहिँ चल्दैन फेरि यो, अब यहाँ केही आउँदैन, मोबाइलबाट
हजुर। ए अँ ए अँ मोबाइलमा गयो
यो त हामी
मात्रै चल्यो।
ए
बुढापाकाले त नजाने नि रहेछ त।
फेरि अब फेरि रिस्टार्ट।
जाने ए आयो नि त धेरै।
त्यही भएर तपाईँले छ नि मेन भनेको छ नि
एआई सिस्टम हो यो चाहिँ होइन?
सिस्टममा
यहीबाट चलाउनु भने हुन्छ, मोबाइलबाट तपाईँहरूको विचार है, जे गर्दा नि भयो। अब सुपर स्पिड भइहाल्यो। लेस एन्ड माइक्रो फाइबर भनेको तपाईँलाई मिक्स जस्तै हो, धेरै फोहोर छ भने चाहिँ यसमा राख्नु होला। इन्टेन्सिभ कोल्ड भनेको चाहिँ चिसो पानीमा धुनु पऱ्यो भने चिसो मात्रै आयो, तातो हुँदैन यसमा, खासै मिलाइराख्नु पनि पर्दैन यसमा चाहिँ। मिक्स कपडा यसमै राखिँदा नि हुन्छ है, यो चाहिँ बिग्रिँदैन तपाईँलाई।
ल
कलर्स भनेको कलर जाने कपडाहरू धुनुपर्ने भनेको, ह्यान्ड एन्ड उलन भनेको उलनको कपडा धुनु पऱ्यो भने है। यो चाहिँ अरू कपडा चाहिँ नराख्नु, राम्ररी कपडा चाहिँ सफा हुन्न। बेडिङ भनेको चाहिँ ब्ल्याङ्केट यसमै राख्नु होला है, तन्नाहरू यसमै राख्नु।
तन्नाहरू
अब यता छ कटन भन्ने छ नि, कटन भनेको कटनको आइटममा पऱ्यो, तन्ना सन्ना पर्दा सर्दा धुनुहुन्छ नि, त्यसमा यसमा राखिँदा भइहाल्यो।
भयो। हजुर
यी कटन भनेको त्यो पनि धेरै छ भने, सेन्सिटिभ भनेको लेदर जस्तो सेन्सिटिभ हुन्छ नि, त्यो धुनु पऱ्यो भने यो त 3 घन्टा लाग्छ। अनि त्यो जाकेट 3 घन्टा धोएर त के काम पऱ्यो तपाईँलाई, कामै छैन होइन, नराख्नु होला।
डल्लो
हाइजिन स्टिम भनेको धेरै फोहोर भएको कपडा धुनु पऱ्यो भने, जस्तै बच्चाले दिशा गरेको कपडाहरू, धेरै टाइमसम्म राख्नु कपडा धुनु पऱ्यो भने है, यो चाहिँ 3 घन्टै लाग्छ ल, 2 घन्टा 40 मिनट लाग्यो।
आशिषको चाहिँ त्यही राख्नुपर्छ।
रिन्स एन्ड स्पिन भनेको चाहिँ बाटामा भिजाएको कपडा पखालेर सुकाउनु पऱ्यो भने फाल्टी पऱ्यो यो चाहिँ है। ड्रम क्लिन भनेको चाहिँ तपाईँले 30-40 वटा धोएपछि छ नि, यो सरफ यति थोरै हाल्दा नि हुन्छ, न ड्रम क्लिन गर्ने एउटा चक्की पाउँछ, चक्की ल्याएर तपाईँले क्लिन गर्दा नि भयो ल।
ए सुकाउनको लागि
हो त्यो चाहिँ कति कति महिनामा उठ्छ ड्रम क्लिन चाहिँ? त्यो धेरै देखेको छु मैले।
त्यो भनेको अब तपाईँले 30-40 वटा धोएपछि गर्नु, यी पनि माग्छ माग्न चाहिँ, तर तपाईँले आफैले उयो गर्दा भयो, 30-40 वटा धोएपछि गर्नु होला है।
त्यो ड्रम क्लिन चाहिँ हो मैले देखेको कति त्यो।
यो उयो छ नि, त्यो ड्रम क्लिन भन्ने चक्की पनि पाउँछ। अब तपाईँलाई सरफ हाल्नुहुन्छ भने यति सरफ हाल्दा भइहाल्यो ल सर है, त्यति गर्नु भएको। स्टार्ट गर्ने यो भइहाल्छ। हेर्नु मेन भनेको अन अफ गर्ने यो भइहाल्यो।
अँ
अब जस्तै अन गर्नु होला, मेन धेरै जसो चलाउने भनेको अब कहिले अब कम्ती छ यसमा चलाउनु, अहिले त थोरै छ नि कपडा, यसमै यो सुपर स्पिडमा राखिदिँदा भइहाल्यो।
अँ तपाईँको सबै लुगा ल्याउनु न, त्यहाँनिर धुने हो।
यति नै हो नि,
कति हजार जति राख्थेँ है त मैले हाल्नु हाल्नु
यति नै हो कि?
त्यो भित्र पनि छ त, सुत्ने पाहुनाको ठाउँमा पनि छ त, सबै ल्याइहाल्नु त। अब
धेरै छ भने त अलिक टाइममा राख्नुपर्छ फेरि।
को धुन्छ दुईचोटि? भोलि कति दुई चारवटा लुगा हल्लाउने कुरा होइन, त्यही त हल्लाउने कुरा होइन।
ए होइन, हावाले सुक्छ तपाईँलाई। अब यसमै तपाईँलाई धुने सुक्ने निचार्ने सबै यसैमा हुन्छ, सकिन्छ।
ए
अब यहाँ धोएपछि तपाईँ जहाँ जाँदा पनि भयो कि।
साबुन त लाउनु पऱ्यो।
सरफ चाहिँ हाल्नु पऱ्यो।
सरफ चाहिँ
सरफ हाल्यो, चलाइदियो, हिँड्यो, आफै बन्द भएर बस्छ। जतिखेर आएर टक्क थुतो सुकाइदियो, भइहाल्यो।
सर्टहरू चाहिँ कति मिनटको हो?
सर्टहरू यस्तो हुन्छ, अब सर्ट मात्रै हाल्नु भने अब टाइम त्यही हो, पानी धेरै खान्छ। त्यो हुँदा तपाईँले मिक्समै गडाम गुडुम सबै हाल्नु भने बरु केही फरकै परेन कि।
मिक्समा चाहिँ कति मिनट भन्नुभयो?
मिक्समा अब धेरै फोहोर छ भने 1-1.5 घन्टा लागिहाल्यो, 1-1.5 घन्टा लाग्छ।
1-1.5 घन्टा? ए
1-1.5 घन्टामा भिजेर धोएर सुकेर निस्किनु हो नि त, फेरि
फेरि आफै निस्किने।
आफै निस्किन्छ। आफै निस्किन्छ भन्नाले बन्द चाहिँ हुन्छ, तान्न चाहिँ तान्नुपर्छ अलिअलि। यो
1-1.5 घन्टा भनेको लामो।
यहाँ पैसा पऱ्यो भने चाहिँ कतिको धुजा धुजै बनाइदिन्छ कि
धुजा अब तपाईँलाई धेरै सुक्नेमा राख्नु भने चाहिँ धुजे बनाउँछ, ठिकैमा राख्नु भने त्यस्तो समस्या त हुन्न।
पैसा चाहिँ सबै छ।
पैसा छाम्नु भयो अन्त मामा
सिक्का त बरु केही भएन, नोट त बरु पखालेर नयाँ भएर निस्केला छुट्टै कुरो हो, सिक्का चाहिँ बिग्रेला त्यति हो।
होइन, मैले धेरैचोटि साबुन उयो हालेको छु कि पैसा पऱ्यो भने कि।
अब यति हाल्नु होइन, थोरै हुनु अहिले अब यत्तिकै धुनु न।
ऊ अब एउटा जिन्सको प्यान्ट छ, उसले लगाएको धोइ सरफ मैले ऊ यस्तो छ त फेरि अलिक सरफ चाहिँ राम्रो एरियलहरू हुन्छ नि सरफ चाहिँ।
ए हुन्छ ल्याउनु न। सरफ ल्याउनु भएको थियो नि अघि साँच्ची। ए सरफ त राम्रै ल्याउनु ल। यो शिल्पा भन्ने रहेछ, यो राम्रो हुँदैन।
यो सबै काम दिँदैन यसले।
एरियलहरू हाल्नु है, एरियलम्याटिक
ए
एरियल हो नि।
लिक्विडहरू हाल्दा नि हुन्छ ल।
सर्फ पनि राम्रो चाहिने रहेछ साथी हो है।
त्यही त म आज त ल्याउने भनेको, अब
अलिकति
यो सरफले छ नि, सर हाल्न खाने चम्चा छ नि, खाने चम्चा चाहिँ धेरै नहाल्नु है।
किन धुन्छ त्यसो भए यिनी सबै एरियल त एरियलै चलाउनु पर्यो। ल
खाने चम्चाले छ नि 4-5 चम्चाभन्दा माथि नहाल्नु। एरियलम्याटिक फ्रन्ट लोड, ह्याङ्कोम्याटिक फ्रन्ट लोड चाहिँ भरिहाल्नु भने 1.5 चम्चाभन्दा माथि नहाल्नुहोस् है।
ल एरियल चाहिँ म भोलि नै लिएर आइहाल्छु डिटर्जेन्ट पनि।
यसरी हाल्नु पर्ने रहेछ ल सर्फ है।
अहिले धेरै नहाल्नु है। यो चाहिँ अलिक फिज कतिको आउँछ, यो फिज कतिको आउँछ भन्नु त?
कति हाल्नु पर्यो सर?
यो खोइ त मैले चलाएकै छुइनँ अस्ति कति।
अब यति नै हाल्नु, धेरै नहाल्नु। अहिले फेरि धेरै हाल्नु भने चाहिँ के हुन्छ भने उयो छ नि यो टाइमिङ 39 मिनटको तपाईँलाई 1 घन्टा 2 घन्टा पनि लाग्ने हुन्छ है।
अहिलेको लागि यो टेस्ट त हो नि हो। हजुर हजुर।
यो चाहिँ जस्तै अब तपाईँलाई फेरि माथिबाट पनि धेरै सरफ हाल्नु भने माथिबाट पनि फिज आउँछ, यति यति उम्लिने हो त्यस्तो हुन्छ। त्यो हुँदा चाहिँ तपाईँले धेरै सरफ चाहिँ नहाल्नु, आफैले कन्ट्रोल गरेर हाल्नु ल।
हुन्छ
यो एक डब्बे हाल्नु भने एक डब्बे पनि लान्छ यसले, कन्ट्रोल चाहिँ गर्दैन, तपाईँहरूले कन्ट्रोल गर्नुपर्ने हुन्छ है। यो चाहिँ अब स्टार्ट गर्नु पर्यो, यो तातो पानीमा 40 डिग्रीमै राख्थ्यौँ, अहिले फोहोर सोहोर छ भने चाहिँ क्लिन हुन्छ तपाईँलाई है।
हुन्छ हुन्छ।
ल
अब स्टार्ट गर्नु पऱ्यो भने यसमा स्टार्ट गर्ने कि यो त मैले राख्थेँ कि अब नेक्स्ट टाइम तपाईँले फेरि धुनु पऱ्यो भने फेरि अन अफ गरेर फेरि चलाउनु पर्ने हुन्छ है।
एउटा स्ट्यान्डर्ड फर्मेट राखिदिनु न। स्टार्ट भयो है।
यो चाहिँ वान टाइमको लागि मात्रै भयो, यो चाहिँ है एकचोटिको लागि मात्रै हो।
ए यो फोटो खिचिराख्नु बेलाको
बुझिराख्नु है, मैले त अब अलिअलि बुझिरहेको छु।
मैले अलिअलि त बुझिरहेको छुइनँ, मैले यस्तो होइन
यसले टाइम सेट गर्छ न, यसले
यसले आफै टाइम सेट गर्छ
यो धोएर आफै बन्द हुन्छ नि होइन?
अझै कम टाइम आफै बन्द हुन्छ यहाँ राख्नु त
पानी चाहिँ गयो त त्यहाँ? पानी गयो?
पानी।
छैन आएको, अब एकछिन टाइम लाग्छ,
ए पानी अटोमेटिक आउँछ।
अनै छ, आफैले डिलिट
अटोमेटिक आउँछ। उसले क्यालकुलेट गर्छ,
ए ऊ
गर्छ अनि
उसैले क्यालकुलेट गर्छ अब कतिको पानी प्रेसर के कति छ, अब
ल ल
अनि धोएर
उसको हिसाबले टाइम
घुम्न थाल्यो है साथी होला।
आफै हुन्छ है।
आफै बन्द हुन्छ।
यो हामीले त मारिराख्नु परेन,
परेन यो जस्तै तपाईँले अब अन छोड्नुभयो नि,
यो अन छ कि अफ छ त्यो पानी?
अनै छ।
अनै छ।
अनै छ, त्यो सिधा अन हुँदो रहेछ, यत्तिकै छोडिदिनु न।
साह्रै बाटो रहेछ मेसिन।
त्यसै त एआई त देखि
मान्छेभन्दा धेरै बाटो तपाईँलाई यो त
ऊ रोक्यो त।
यो पानी कति चाहिन्छ होइन, पानी धेरै भयो थोरै भयो सबै प्रिडिक्ट गर्छ
होइन, यो तपाईँलाई एकछिन टाइमिङ लाग्ने हो,
ए
अरे यसले।
टाइम लाग्छ
यसले तपाईँको उ गरिरहेछ क्यालकुलेसन।
यो जमानाको
यस्तो हुन्छ कि एन्टी क्लक र क्लकवाइज हुन्छ कि यो।
क्यालकुलेसन गरिरहेको छ।
विकास भनेको यस्तो हो। अब चाहिँ हाम्रो बुढापाका हाम्रोहरूले त यो त जान्दै जानिँदैन।
ए जान्नुहुन्छ, एक दुईचोटि धुनुभयो भने मोबाइलभन्दा सजिलो यो झन्, मोबाइल त कता कता हुन्छ।
तपाईँको जमाना डेडीको जमानाको मेसिन चाहिँ अर्कोपट्टि हाँसिरहेछ क्या फेरि माथि लिएर
ए
हेर मेसिन छ नि हामीसँग, मैले किनेको,
त्यो चाहिँ आउँछ, उहाँलाई सजिलो लाग्छ होला त्यो।
त्यो पहिले चलाउनु
बिर्सेँ त पनि चलाउनै छोड्यो बरु हातले।
होइन यो नचलाउनु भएर हो कि होइन नि, कहाँ चलाउनु न, यो त मिसिन त बिग्रिँदैन।
ऊ लगो लगो सरफ लगाउँदैछ, पानी लगाउँदैछ
त्यो पुरानो मेसिनहरू चाहिँ अब काम छैन।
उहाँहरूलाई त छ नि सबसे सजिलो छ नि उयो इन्टिसी पोल्डमै भनिदिनु, अरू बेला पनि चलाउनु सही सही यहाँ राखिदिनु, लुगा सुगा हालिदिनु, सिधै प्ले गर्दा भइहाल्यो। सुक्ने पनि ठिक्क हुन्छ, सबै यसैमा मिले हुन्छ कि।
त्यो पुरानो मेसिनहरू चाहिँ काम छैन बाबु। अब पुरानो मेसिनको काम छैन,
त्यो त मिसिन त अब
के काम
बिक्री हुँदैन।
चल्छ भने चलाउनु पऱ्यो, कबाडीलाई दिनु, कबाडीले 100 रुपियाँ भन्दा दिँदैन।
ए हो, ए
100 रुपियाँ।
त्यो
केजीको होला
बिक्री हुँदैन त्यो।
मोटरको मात्रै पैसा दिन्छ कि अब त्यो हो।
ल यहाँ हाम्रो टेस्ट हुँदैछ है।
यति हो पक्का।
यो त धेरै टाइम लाग्दछ।
34 मिनटमा हुने भयो यो चाहिँ।
34 मिनटमा हुन्छ।
किन?
34 मिनटमा धुने सुक्ने निचार्ने सबै भयो कि। कम टाइममा राखेको नि त,
ए
ए कम टाइमरमा, टाइमर अनुसार हुँदो रहेछ।
थोरै छ कपडा, टाइमर अनुसार हुन्छ।
यो चाहिँ अनि कति मिनटसम्म राख्नुपर्छ?
यो यस्तो हुन्छ नर्मल पनि तपाईँलाई अब थोरै छ अलिक धेरै छ भने चाहिँ 1-1.5 घन्टा लागिहाल्छ होइन। अब त नर्मलमा राख्थेको 34 मिनट सुपर स्पिडमा राख्थेको।
ए सबैभन्दा स्पिड चाहिँ 34 मिनट हो।
अरू बेला त
होइन?
कम होइन 15 मिनट हो,
15 मिनट छ।
ए
तपाईँलाई अलिकति त्योभन्दा हल्का फोहोर छ कि भनेर मात्रै।
सुन्नु, अनि यो पछि यो मेसिन पुरै हल्लिन्छ नि, त्यो चाहिँ के कारणले हो?
हल्लिने भनेको यस्तो हो तपाईँलाई छ नि, हल्लिने त हल्लिहाल्छ, लास्टमा सुक्ने बेलामा चाहिँ स्वाइँ स्पिडले घुम्छ।
होइन कि त्यो पुरै टिकटकमा देखाउँछ नि मेसिनै है हल्ले,
ए त्यो त अब टिकटकमा त त्यो के के देखाउँछ के के देखाउँछ देखाउन चाहिँ त्यो तपाईँलाई यस्तो हुन्छ जस्तै अब यो काम गर्ने मान्छेले कस्तो गरिदियो भन्ने हो कि।
त्यो चाहिँ के भएर हो कि?
जस्तै तपाईँको अहिले यो हल्ल्या छैन नि, काम गर्ने मान्छेले लापरवाही सायद त्यत्तिकै मतलबै नगरिकन यो लेभल नमिलाइकन राख्थ्यो भने, लेभल मिलेन भने ड्याङ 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 हल्लिने हो, त्यस्तो हुन्छ कि। लेभल मिल्यो भने त्यस्तो हल्लिन्न, त्यो हो कि लेभल नमिलेर चाहिँ हो खासमा।
कोही त टिकटकमा भ्युजको लागि पनि हल्लाइदियो होला नि,
पिचको लाइन पनि हल्लाउँछन्, हल्लाउनु त त्यस्तो पनि हुन्छ हुन चाहिँ होइन, त्यस्तो समस्या त हुन्न।
त्यो नमिलेको
त्यो धेरै लुगा हालेर तपाईँले स्पिन पनि धेरै राख्नु भने चाहिँ अलिकति साउन्ड आउने हुन्छ होइन, नभए त त्यस्तो समस्या त हुन्न।
अनि एकैचोटि धेरै होइन, 9 केजी अट्छ भन्दैमा 9 केजी हाल्नु पनि हुँदैन अरे कि, 9 ग्याप राख्नुपर्छ, किनकि त्यसलाई पनि माडिनलाई जस्तै 9 केजी छ भने 7 केजी 6 केजी मात्रै राख्नु भन्दो रहेछ नि त होइन, कपडा मजाले गोटिन्छ अरे कि।
9 केजी त अलिकति ग्याप राख्नु न, हल्का ग्याप राख्नु भइहाल्छ। हल्का ग्याप राख्नु, कपडा सफा हुन्छ कि त्यो ल मनी लाग्यो हजुरलाई है।
पेमेन्ट गरिदिनु
यो चल्यो होइन त?
यो त
चलो।
चल्यो होइन त?
सकिसक्यो अब, यो त अब थुत्नु सुकाइदिनु भयो, त्यति हो।
हो।
यो छ नि लक, यो लक जान्छ, लक गएपछि अनि थुत्नु सुकाउनु यति, अरू त सब ठिक छ
यसमा केही समस्या छैन नि त?
अब एउटा लन्ड्री बकेट ल्याउनुपर्छ त्यहाँ
तपाईँको, केही
अब के गर्नु पर्यो त तपाईँलाई?
धुने लुगाहरू राख्नलाई।
72 होइन त?
छैन। पैसा लिएर आउनु भन्नुभएको छ,
72,500 होइन त?
72 5 73 5
725।
किन?
यो पाइपको नि।
ए पाइपको यो पाइप हो?
यो त भएन नि त, यो त अब पछि अब हामीलाई लाग्यो भने अब
त्यो राख्नु ल, पछि काम लाग्छ है।
किन यो बनाएको?
त्यो यो अब नयाँ लिएको नि त पुरै सेटै।
ए ए ल।
अनि अब सुन्नु न, अनि यहाँ राख्यो भने त कसरी हुन्छ भन्नु त, कहिले बाजेले अब पानी खोट्ला दिएर कुकुरले घोप्टाइदिएला अनि यहाँ त भिज्छ नि त यो होइन।
त्यो राख्नु, पछि काम लाग्छ।
सेफ्टीको हिसाबले त होस् न पाइप त, त्यो पछि बिग्रियो भने पनि अब केही फरक पर्छ। पछि यता यो माथि प्यानल बनाएर यता ल्याउनुपर्छ सबै है। यो तारै तार लिएर कहाँ आउँछ
अनि यो अहिले चाहिँ यो पानी बिना यो घुमिरहेको छ, ठिकै हो?
होइन नि, पानी आइरहेछ नि तपाईँलाई,
पानी आउँछ।
आइरहेछ?
ए पानी अहिले रोकियो होइन, चाहिने मात्रै पानी लिन्छ नि त तपाईँलाई।
किन हो?
लिँदै झर्दै लिँदै झर्दै गर्छ,
हिजै भन्नुभयो
हो।
हो त्यसो हुन्छ, झरेको झरे गर्दैन क्या तपाईँलाई।
यसले आफै डिटेक्ट गर्छ अरे कि धेरै पानी लिँदैन अरे, आफूलाई चाहिने मात्रै लिन्छ।
हो त्यसो हो। यो पसलको चाहिँ यही हो तपाईँलाई क्युआर है,
ल
ल अनि त्यो मैले अघि भने त्यो कम्पनीको वारेन्टी चाहिँ के हुन्छ, त्यो बिलमा लेख्नुपर्छ कि के गर्नु?
पर्दैन बिलै तपाईँलाई, भ्याट बिलै वारेन्टी कार्ड हो।
त्यति भए पुग्यो होइन त?
त्यो चाहिँ भ्याट बिल चाहिँ नहराइकन राख्नु है।
अनि पछि इनकेस तपाईँको यहाँ उयोहरू मर्मत गर्नु पऱ्यो भने चाहिँ के गर्नु?
के यस्तो हुन्छ अब तपाईँलाई होइन, नर्मली हो भने त अब कुनैबाट पनि हुन्छ होइन। अब बिग्रियो मिसिन नचल्ने त्यस्तो समस्या हो भने दर्ता गरेर हजुरलाई तपाईँहरूको त्यो कम्पनीकै मान्छे आएर यहीँ आउँछ तपाईँहरू काहीँ।
मोटर बिग्रियो भने कम्पनीकै मान्छे आउँछ, तपाईँ आउनुहुन्न?
म अब नर्मली छ भने त आउनै पऱ्यो भने आउँछु होइन, नभए त कम्पनीको तपाईँलाई दर्ता गरेर अनि मात्रै आउनुपर्ने हुन्छ कि, वारेन्टी हुन्जेलसम्म हो त्यसो हुन्छ कि।
ए ए
कम्पनीको घरमै आउँछ तपाईँहरूको, काहीँ लिएर जानु पर्दैन त्यत्रो।
तर मैले बुझेअनुसार चाहिँ अरू बेला चाहिँ तपाईँको त्यो कम्पनीकै त्यो वारेन्टी कार्ड भनेर पाइन्छ क्या।
वारेन्टी कार्ड अहिले त यस्तो हो, वारेन्टी कार्ड पनि हुन्छ हुन चाहिँ, तर वारेन्टी कार्डको मतलब हुन्न कि अहिले भ्याट बिल चाहिँ अनिवार्यै चाहिन्छ। त्यसो हो तपाईँलाई।
ल है त,
ल खोइ मोबाइल तपाईँको
मोबाइल
यहाँ छ, यहाँ अर्को मोबाइल छ।
ल ल गुरुजी, तपाईँ गुरुजी नै हो नि, यो सम्बन्धी त गुरु नै हो नि।
यो अब दिनमा कतिवटा जोड्नु भ्याउनुहुन्छ तपाईँ?
दिनमा त तपाईँलाई 8वटा 10वटासम्म ल्याउँछ, 10वटा।
आम्मामा त्यत्रो झन् अब जाडो महिना लाग्यो होला है
अहिले त तपाईँलाई अब खासै काम उयो हुँदैन कि, नभए दसैँतिर त हुन्छ नि 15वटा
मेरो मोबाइल, ए मेरो मोबाइल त त्यहीँ छ, तर अर्को मोबाइल छ नि।
दसैँतिर।
20वटा पनि गरे हो।
ल हामी ढुक्क भयो त, यो चल्छ भनेर होइन?
ए त ढुक्क हुने यसको लागि।
केही पछि म सोध्नु पनि तपाईँलाई कन्ट्याक्ट गर्छु नि।
फोन गर्नु न ल, केही समस्या भयो भने फोन गर्नु ल।
अब यो पनि मेरो हामीलाई नि फर्स्ट फर्स्टै हो, अब यति चलाएकै छैन यो होइन।
त्यो चाहिँ उयो लुगा त्यो टाँक साँक ठोकिएर मात्रै सुनिन्छ है, यो सिसा हुन्छ नि त, त्यति हो।
भयो नि त, भयो
जिन्स छ नि त
भयो होला।
नि त, पेमेन्ट गर्दा हुन्छ होइन त?
गरिदिनु।
हुन्छ
उहाँलाई अघि फोन आएको थियो।
ल यो अन्त
पेमेन्ट चाहिँ यो पसलको छुट्टै हाल्नु है, फेरि मेरो पाइप सुद्धा चाहिँ नगर्नु के, त्यसमा नहालिदिनु ल।
कसो छ? ए यो यसमा चाहिँ कति?
यो 72,500 हो
72 500 अनि एक 1000 एक्स्ट्रा आफ्नै हो नि त,
72,500 यसमा चाहिँ यो चाहिँ पसलको हो,
पसलको हो चाहिँ।
आफ्नो बिजनेस हुन्छ नि त।
होइन त्यस्तो बिजनेस त होइन, यो त अब के बिजनेस गर्नु, ए हामी त काम मात्रै गर्ने, बिजनेस त के हुन्छ, बिजनेस त यो बेच्ने चाहिँ बिजनेस हो।
72,500 होइन त?
यो उहाँहरूले पनि प्रफिट त राखे होला नि, पर्सेन्टेज त है।
प्रफिट त अलिअलि त राख्नु भयो होला।
होइन, कम्पनीले दिइहाल्छ नि, हामीलाई थाहा छ।
डिलर उहाँहरू त अथोराइज डिलरै हुनुहुँदो रहेछ होइन।
डिलर बेगर त बेच्नै मिल्दैन नि यिनीहरू, डिलर नभइकन यत्तिकै अर्काको सामान ल्याएर बेच्न मिल्दै मिल्दैन।
यो यस्तो डिलर हुनलाई पनि सुरुमा तपाईँको धरौटी राखेर के गरेर गर्नुपर्छ।
दुनियाँ त्यो त गर्नुपर्छ, नभए त कम्पनीले त्यत्तिकै दिँदैन नि सामान, विश्वास बेगर त दिँदै दिँदैन नि।
गाह्रो छ नि, धेरै लिङ्क हुनु पर्यो।
त्यो लिङ्क हुनु पऱ्यो, लिङ्क राख्नु पऱ्यो आफूले।
अघि हामी अगाडि पनि एउटा आन्टी लगेको थियो 68,000
यो तपाईँको एआई इको बबलवाला होइन?
एवाईवाला यो नयाँ लेटेस्ट मोडल हो
एआई होइन त?
त्यो होन्डा मोटरसाइकलको अनि साइकल
त्यो
होइन, यो भयो नि त?
ग्रुपबाट सिजीले खोज्छ नि त,
ठिक छ।
होइन, अर्को क्यास दिनु नि त उहाँलाई,
त्यस्तो हुन्छ।
क्यास
ल 500 है।
यो नि गरिदिनु, यो हुन्छ
हुन्छ हुन्छ, भयो भयो, पर्दैन फोटो खिच्नु गइहाल्यो के ठुलै त
क्यास दिनु पऱ्यो, क्युआरै गरिदिनु, क्यास चाहिन्छ तपाईँलाई।
तपाईँसँग छ क्युआर?
के गर्छ ई सेवा
के को छ? ई सेवाको छ? ल कति दिउँ तपाईँलाई? 900 800?
ए
होइन सर, एकदम मिलाएरै भन्नु हजुर है, त्यस्तो उयो त हुँदैन।
यो कति मिटरको पाइप हो भन्नु त?
यो 3 मिटरको।
3 मिटरको। 3 मिटरको भने मलाई थाहा छ यसको रेट, मलाई त्यसको रेट थाहा छ।
हजुर भन्नु त ल कति पऱ्यो?
भन्नु 781।
होइन सर, पैसा त तपाईँलाई फरकै पर्दैन त्यो उयसको चाहिँ पाइपको चाहिँ।
मेरो चाहिँ जिन्सको खुट्टाको मैल जान्छ कि जाँदैन भनेर तनाव।
जान्छ, तातो पानीमा धोइराख नि त जान्छ तपाईँलाई।
कति 900तिर आउँछ
हालिदिनु 100 रुपियाँ, 1000 रुपियाँ हालिदिनु नि सरलाई त्यस्तो धेरै त भने होइन सर, हजुरलाई त्यस्तो होइन, सरले जिस्किनु भएको मलाई थाहा छ।
नजिस्काइरहनु न हो न।
पर पाइप?
मेन सरफ चाहिँ धेरै नहाल्नु, अर्को भनेको लुगा धेरै कोचेर नहाल्नु, त्यति होला, अरू केही समस्या हुन्न।
होइन भोलि म एरियलको एकैचोटि 5 केजीवाला लिएर आएँ।
5-6 केजी ल्याउनु भने अलिक टाइमसम्म पनि पुग्छ होइन, थोरै थोरै भन्दा
त्यो त यो अब यसो गर्नु भने अब यो सबैले म जानिँदैन त, एउटा बकेट लन्ड्री बकेट जसको लुगा धुनु छ अनि त्यही राखेर पनि म धुन्छु।
हुन्छ। त्यहीँ राख्नु भने
फेरि देखाउनु त।
होइन गएन, भर्खर गयो जस्तो लाग्यो त।
यो भ्लग चाहिँ बनाइरहनुहुन्छ जहिले?
यसो कहिले काहीँ अब फेसबुक हाल्छु।
युट्युबमा हाल्नुहुन्छ कि? ए युट्युब के छ भन्नु त नाम? सब्सक्राइब हानिदिन्छु नि त म।
आशिष अनु भर्खर हो हाम्रो त, यो part time,
ASIS Ashish ANU
main काम त अर्कै हो कि।
ए हजुर,
एएस
time pass भन्नु न।
यहाँ हाम्रो बाबाको पनि छ है।
इन्जिनियर हो इन्जिनियर, मेरो छोरो engineer,
ASIS SIS ASIS ASIS
A I IS
engineer हो मेरो छोरो,
SIS।
Civil engineer.
हुन्छ हुन्छ।
यहाँ बाबाको पनि छ है, बाबाको पनि गरिदिनु पऱ्यो तपाईँले।
ए हुन्छ हुन्छ,
डेडीको त फेरि टन्नै छ सब्सक्राइब होला।
ए हुन्छ हुन्छ।
त्यो बाउ
मेरो गोविन्द बहादुर राई,
गोविन्द,
छोरा नै तपाईँको
गोविन्द बहादुर राई।
GOVIN ए गोविन्द,
डेडीको चाहिँ डेली आउँछ, डेडीको चाहिँ
म डेली हो
हाम्रो चाहिँ
डेली भ्लग।
मेरो
गोविन्द राई,
बहादुर।
बहादुर
गोविन्द बहादुर राई।
ए बहादुर
ल
ए राई भन्नु नि,
मेरो हेर्नु फोटो
हो,
यही हो नि त।
हो,
यही हो, ल
ल ए तपाईँको त टन्नै रहेछ त।
म त मोनिटाइज हो नि त।
मोनिटाइज भइसक्यो? ए
ए उहिले मेरो फेसबुक पनि मोनिटाइज हो सबै।
डेडीको अहिले रिटायर लाइफमा।
म एकदम सोसियल मिडियाको अब खतरा बुढेसकालको नयाँ,
ए ल सर म लागेँ है, के भयो भने फोन गर्नुहोस् है।
हुन्छ
तर म नयाँ बुढेसकालको लागेको।
ल साथी हो, हाम्रो यो वासिङ मेसिन पुरै चल्दैछ है।
अब
मैले देखेको छु
खै पानी, खै त पानी चलिरहेछ।
हाम्रो हजुरबा, हाम्रो पनि हुनुहुन्छ,
हामी तिन पुस्ता छौँ यहाँ, मेरो छोरो, म होइन मेरो बाबु।
हाम्रो पनि हजुरबा हुनुहुन्छ, 98 वर्ष,
ल
एउटा 98, एउटा 96, एउटा 94, तिनटै हुनुहुन्छ।
राम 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 राम, धेरै भयङ्कर आयुष्मान हुनु।
हुन्छ सर, ल आयो।
ल
हस् हुन्छ, हस् धन्यवाद।
हुन्छ
धन्यवाद है।
हुन्छ, हस् हस्। म त भ्लग त 15-20 वटा पुगिसकेँ।
हो,
तपाईँको चाहिँ कति रहेछ? कति यहाँ?
मेरो त छैन, म त युट्युब सुट्युब छैन मेरो।
उहाँ त ऊ नि, उहाँ त
तपाईँको त झन् चल्छ नि, गर्नु न।
होइन यस्तो हुन्छ कि अब हामीले चाहिँ गर्न मिल्दैन कि,
इलेक्ट्रोनिक्स
ए
अब गर्न त अब कतिले मान्नुहुन्छ कतिले मान्नुहुन्न होइन, प्राइभेसी हुन्छ भाइ नगर्नु यताउति भन्ने हुन्छ नि त, त्यो भएर हो कि, त्यसो भएर हो।
हो। ल
तपाईँले अब फेरि कसैले नराम्रो मान्ने कि त्यो हो कि, उयो रोडमा हिँडेको बेला गऱ्यो भने त हुन्छ हो, त्यो हो कि।
हजुर हजुर ल
ल
हुन्छ
धन्यवाद,
ओके।
हुन्छ,
धन्यवाद, thank you Bhabi,
ल हाम्रो यहाँ तपाईँको
के भयो भने फोन गर्नुहोस् ल।
ए होस्,
धन्यवाद।
हुन्छ।
हजुर।
हाम्रो यहाँ सरलाई पनि बिदाई गरियो।
लटाले पापा हेर्दा जस्तै हेरेँ।
ल साथी हो, हामी तपाईँको भर्खरै वासिङ मेसिन चलाउँदैछौँ र यहाँ हेर्नुहोस्, मेरो बुढीले तपाईँको यहाँ हेर्दैछ यो के भइरहेछ। पानी पनि खासै अलिअलि देखिरहेछौँ, धेरै देखिएको छैन भन्ने कुरा आइरहेछ, तर के हो
यहाँ हेर्नु न, इच्छा कपाल लुगामा थियो होला, दामी छ ल।
अब यस्तो यो नयाँ टेक्नोलोजी एआईबाट प्रयोग हुने अरे। पानी पनि तपाईँको यसले कति चाहिन्छ बिस्तारै बिस्तारै मात्रै हाल्छ अरे। अब यो अब यो नुहाउनको लागि के गर्ने? यो जाम भयो यहाँ
के गर्नु? खोल्नु मिल्छ।
खोल्नु।
ए किन नआउनु त कोठै पछाडि। हेर्नु त लु, नानीहरूको किडनी निकालेको हेर्नु त लु। ए किडनी निकालेको छ। नानीहरू एकदमै उयो हुँदैछ अहिले।
ओके गाइस, तपाईँको हामीले यसलाई लगभग लगभग 35 मिनटको टाइमर राखेर छोडेको छौँ र अहिले तपाईँ हेर्न सक्नुहुन्छ 19 मिनट बाँकी छ। यो टाइमर छोडेर हामी अब एकछिन रुमतिर लाग्छौँ र एकछिनमा टाइम सकेपछि हामी हेर्छौँ कतिको सफा भएको छ कि छैन, होइन, कतिको सफा हुन्छ सबै हामी हेर्छौँ है। साथी हो, अब एकदम सुपर स्पिडमा घुमिरहेको छ है। अघि हल्का स्लो स्पिडमा कुदिरहेको थियो, अहिले त हेर्नुहोस् त वा सुपर स्पिडमा कुदिरहेको छ। हजुर, ए हस्, यो अलिकति सर्फ चाहिँ अलिकति राम्रै सर्फ युज गर्नुपर्छ भन्ने कुरा है। यो तपाईँको fast action powder detergent washing मेसिनको लागि पनि देखाउँदा देखाएको छ, तर अलिकति राम्रै क्वालिटीको अलिकति तपाईँको हाई भनौँ न हाई ग्रेडकै तपाईँको सर्फ एक्सेलहरू पनि युज गर्नुपर्छ भन्ने छ। तर हेर्नुहोस् यस्तो फास्ट कुदिरहेको छ अब चाहिँ। ल यहाँ आवाज आउँदैछ साथी हो। ओ my God, हेर्नुहोस् त कति फास्ट बेबी, हेर्नु न कति फास्ट कुद्यो ऊ बेबी। ओहो हेर्नु त कति फास्ट साथी हो। हो हो हो, यति फास्ट कुदेको छ नि, सुपर स्पिडमा कुदेको छ है साथी हो, सुपर स्पिडमा हेर्नुहोस्। ओहो हो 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 हो, my God, ल यस्तो स्पिडमा कुद्यो है साथी हो। ल ब्रेक पनि भयो, फेरि पानी ब्रेक हुँदै पानी झर्दै।
किन जस्तो
अनि गाइज ल हेर्नुहोस् यस्तो स्पिड कुदिरहेको छ यो लगभग लगभग अन्तिम अन्तिम 2 मिनट तपाईँको लास्ट लास्ट मिनटमा चाहिँ यस्तो फास्ट घुम्ने रहेछ है। ल अब let's see होइन, यो सकेपछि यो तपाईँको 2 मिनट यो सकिसकेपछि कति सफा हुँदो रहेछ हामी निकालेर हेर्छौँ है। र
उनीसम्म सुनिरहेछ।
तपाईँको ल अब लगभग लगभग हल्ट अब बिस्तारै बिस्तारै तपाईँको स्टप हुने बेला आइसकेको छ।
यसले थाम्छ कि थाम्दैन? यसले थामिरहेछ कि छैन?
थामेको छ कि छैन?
टाउको आफूलाई चाहिँ टाउको दुखेर।
ल स्टप भयो है साथीहरू। ल ठ्याक्क 1 मिनट बाँकी थियो, 1 मिनट पनि लगिसक्यो।
यो लास्टको चाहिँ स्पिन गरे हो कि, स्पिन रिन्स गर्छ नि, रिन्स के रिन्स के रिन्स हो, त्यो निचरेको के।
स्पिन गरेर भने कस्तो? ए रिन्स पो गरेको हो, निचोरेको पो हो? ए ऊ पानी निकालेको
पानी निकालेर अब पानी आफै जान्छ यहाँबाट।
हो। खै ऊ सक्यो, आवाज पनि आउँदो रहेछ त्यसरी।
अनि लक खुल्यो नि त, क्या
ए नगर नगर
लक खुल्यो, लक खुलिसक्यो कि
न, आवाज किन आएको त?
सक्यो भनेर
ए अनि पानी खै त आयो, खै त
अघिदेखि चाँदै गइसक्यो।
हो। ल ल साथी हो,
यी छाम्नु त दामी तरिकाले गयो। यो मेन कुरा चाहिँ यो हेर्ने हो कि फोहोर त मजाले गएन कि क्या हो, तर यता यति बेला गएको हो यार, मेरो त कति फोहोर भइसकेको थियो।
फोहोर गरिकन हेर न, मेरो सर्ट झिक त, मेरो सर्ट झिक, अनि सर्टमा थाहा हुन्छ किन
एकछिन एकछिन यही होस् न, सुक्छ सुक्छ एकछिन यही होस् न, अलिअलि सुकाउनु
होइन, अहिले हेरिहाल्नुपर्छ।
नगर्नु न, एकछिन होस् न, सुकोस् न।
ओके गाइस, तपाईँको कतिको सफा भयो हेरौँ है त। ल ए खोलौँ, मेरो यो कतिको सफा भयो सफा भएको, सफा हुने रहेछ है साथीहरू। ल राम्रै सफा भएन त, यहाँ कत्ला कत्ला हुन्थ्यो। ल यो पनि फोहोर थियो, कतिको सफा भएर है त। यो मेरो प्यान्ट। ओके गाइज, सफा भएकै रहेछ है। ल यतिको सफाइ भएको है, सफाइ भएको ल। ओके साथी हो, हामीलाई यस्तो वासिङ मेसिन कभर र यस्तो तपाईँको यहाँ बस्ने तपाईँको खुट्टा पनि दिएको छ है यो अफरमा।